मान्छेको जिन्दगीमा उकाली ओह्राली उतार चढाव भन्ने चिजहरू जे हामी सोच्छौँ जे चाहन्छौँ त्यसको ठिक विपरीत हुन्छ। सुनियो, धेरै बोलियो, अरूका चाहिने कथाहरू, अरूका जीवनीहरू पनि लेखियो, देखियो, पढियो। तर अहिले पछिल्लो समय मैले चाहिँ प्रत्यक्ष आफू आफैलाई भोगेको छु यो विषयलाई। एउटा मन भुलाउने आधार र जीवन समर्पण गरेको एउटा विधा गीत सङ्गीत, त्यही गीत सङ्गीतबाट नै आफूलाई सम्हाल्ने कोसिस पनि गरेँ। चरी रुखमा साँच्चै साधिन्छौ र सुख दुःखमा, साँच्चै साधिन्छौ र सुख दुःखमा। कति छिटो चाहिँ नि यो प्रचलन फेरियो। यस्तो हुँदो रहेछ। अब मैले गीत त गाएँ, आजभन्दा धेरै वर्ष अगाडिबाट यो यही क्षेत्रमै समर्पित छु, यसैमा सन्तुष्ट छु, यसैमा चाहिँ नि खुसी खोजिरहेको छु, यसैमा मेरो भविष्य खोजिरहेको छु। यही बेलामा चाहिँ नि बिचमा हराइरहँदा बिचमा घचघच्याउने मान्छेहरू, तैँले चाहिँ नि यो गर्न सक्छस्, यो गराउन, यसो गराउन भनेर चाहिँ नि घचघचाइरहने मान्छे कमाउनु पनि सम्पत्ति कमाउनु जस्तै रहेछ। रुद्र नेपाल कमाएको छु, म खुसी नै छु। त्यसकारण चाहिँ नि मैले जुन कर्म गरिरहेको छु यही कर्मलाई नै निरन्तरता दिने अब चाहिँ नि आँट र साहस आत्मबल बढेको छ। गीत सङ्गीतको माहौल हेर्दै गर्दा चाहिँ नि कता कता निराशपन आउने गर्छ। अपनत्व आफ्नोभन्दा पनि क्षमताको आधारमा मूल्याङ्कन गर्ने भन्दा पनि आफ्ना मान्छेहरू खोजी गर्ने चलन प्रचलन बढेको छ। अन्ततः चाहिँ नि यी चिजहरू अहिले चाहिँ नि सतहमा भए पनि राम्रो चिज कुनै न कुनै बेला फेरि सतहमा आउँछ भन्ने चाहिँ नि आश गर्छु। ए फुलपाती चढाए मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा।
मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा।
यो स्वर मिसाएर एउटा गीत गर्ने मन लाग्यो मलाई भन्नुभयो। त्यसै बेलामा चाहिँ नि बिन्दु बहिनीले बनाएको एउटा गीत, त्यो एरेन्ज पनि लगभग आधी आधी जस्तो गाउन सक्ने मिल्ने गरी गरिसकेको चाहिँ नि एरेन्ज पनि रहेछ।
मसँग पैसा नहुँदा पनि जुन दाइ मेरो गाउँमा कार्यक्रममा जाँदा पनि म रित्तै खुट्टा गएको मलाई याद आउँछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
रामचन्द्र दाई र बिन्दु बहिनीलाई स्वागत छ सम्पूर्ण।
धन्यवाद, नमस्कार।
कस्तो भइरहेछ नयाँ गीत भर्खरै बजारमा आयो, रामचन्द्र दाईबाट सुरु गर्छु।
अलिकति हामीले आशा गरे भन्दा राम्रो प्रतिफल दिइरहेको छ र सन्तुष्ट दिलाइरहेको छ। एउटा गजबको संयोग मिल्यो, आदरणीय रुद्रदाईसँगको सहकार्य पनि रह्यो र मलाई भरोसा गरेर र गीत सङ्गीतको यो पछिल्लो समय अलिकति म ब्रेक जस्तो पनि थिएँ बिचमा, र पछिल्लो समय दाइले चाहिँ नि मलाई आशा गरेर भरोसा गरेर मलाई माया गरेर भनौँ न यो ठुलो प्रोजेक्टमा एउटा अवसर दिनुभएको छ। म खुसी छु।
बिन्दुको लागि पनि यो एकदमै ठुलो अवसर हो जस्तो लाग्छ, किनकि तपाईँले जीवनमा के गर्ने के नगर्ने त आफ्नो ठाउँमा छ। नायक पल शाहदेखि होइन, अब हाम्रो रुद्र नेपाल दाईदेखि सिङ्गो टिमसँग सहकार्य गर्नुभयो यसपटक होइन। कस्तो भइरहेछ प्रतिक्रिया? तपाईँले सोचेभन्दा राम्रो पाइरहनु भएको छ कि ठिकै हो, यति पनि सोचेको थिएन योभन्दा राम्रो भयो भन्नुभएको छ?
सर्वप्रथम त मेरो च्यानल नयाँ थियो, नयाँ छ। पहिला पनि 3वटा गीत गरेको थिएँ, दाइले नै, रुद्र दाइले नै मलाई गरिदिनु भएको थियो। दाइप्रति सदैव मेरो उच्च सम्मान छ। यो गीत यसपटक गरियो। सानैदेखि रामचन्द्र दाईको म एकदम फ्यान पनि, दाईको चरीरुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा जस्ता हजारौँ गीतहरू मैले सुन्दै आएको। दाई मेरो गाउँमा कार्यक्रममा जाँदा पनि म रित्तै खुट्टा गएको मलाई याद आउँछ। यो गीत एकदमै राम्रो बनेको छ र भ्युज पनि राम्रै गएको छ। दिनमा पहिला त अब नेपालको अवस्था पनि अहिले आन्दोलनले गर्दाखेरि खासै भ्युज गीतहरूको गएको छैन।
तपाईँको गीत आउनु र देशमा आन्दोलन हुनु एकैचोटि भयो
हजुर हजुर, एकैचोटि भयो। सो त्यही पनि राम्रै गइरहेको छ, कमेन्टहरू पनि पोजिटिभ आएको छ, राम्रो भइरहेछ।
जस्तो आज हामी लालीगुराँसमा कुराकानी गर्दै गर्दा मैले ठ्याक्कै दाइकै कुरा जोडिहालेँ। दाइको यो जीवनमा प्रिय र अप्रिय दुवै समय रह्यो। प्रिय कसरी रह्यो भने तपाईँको जीवनको पहिलो एकल साँझ पनि यही वर्ष गर्नुभयो, अर्थात् यही समयमा गर्नुभयो भनौँ।
हजुर,
र अप्रिय तपाईँको चाहिँ शरीर प्यारालाइसिस भइदियो होइन, दुवै खुट्टा प्यारालाइसिसको कारण पछि तपाईँले अपरेसन गर्नु परेको छ। अहिले यो खुट्टा केवल तपाईँको कृत्रिम जस्तै छ, किनकि सबै फलम स्टिल राखिएको छ होइन। र यो हिसाबले मैले भनिहालेँ, जीवनमा सबभन्दा दुःखद क्षण पनि यही समय भयो र सबभन्दा सुखद क्षण पनि यही समय भयो। यो दुःखद क्षणलाई थोरै स्मरण गरौँ, कसरी घट्यो यो जीवनमा तपाईँको घटना?
यो मान्छेको जिन्दगीमा उकाली ओह्राली उतार चढाव भन्ने चिजहरू सुनियो, धेरै बोलियो, अरूका चाहिने कथाहरू, अरूका जीवनीहरू पनि लेखियो, देखियो, पढियो। तर अहिले पछिल्लो समय मैले चाहिँ प्रत्यक्ष आफू आफैलाई भोगेको छु यो विषयलाई। ठ्याक्कै प्यारालाइसिस भन्दा पनि यो हिप जोइन्टमा मलाई समस्या थियो। विगत 3 वर्षदेखि यता बिचमा केही विश्राम, स्वास्थ्य स्थितिको कारणले गर्दा पनि त्यति सक्रिय हुन पाएन र पनि एउटा मन भुलाउने आधार र जीवन समर्पण गरेको एउटा विधा गीत सङ्गीत, त्यही गीत सङ्गीतबाट नै आफूलाई सम्हाल्ने कोसिस पनि गरेँ। र गत असोजको चाहिँ नि 14 गते राष्ट्रिय नाचघरमा एकल साँझ प्रस्तुत गरियो, जहाँ चाहिँ नि गुल्मी कलाकार समाजले चाहिँ साथ दियो। त्यति मात्र नभएर चाहिँ नि देश प्रदेश र मेरा शुभचिन्तक, मलाई माया गर्ने सबैको साथ रह्यो। उहाँहरूलाई हार्दिक धन्यवाद दिन बाँकी नै छ, उहाँहरूलाई आभार प्रकट गर्न बाँकी नै छ। किनकि हामीले त्यो धन्यवादको कार्यक्रम गर्न पनि बाँकी कसरी रह्यो भनेदेखि मैले कार्यक्रम गरेको लगत्तै फेरि मेरो चाहिँ अपरेसन गर्नुपर्ने भएको हुँदा र चाहिँ प्यारालिसिस भन्दा पनि चाहिँ नि त्यो यो हिप जोइन्ट खिसकेपछि हिँड्ने क्रममा जब त्यहाँ भएका नर्म्सहरू च्यापिएर खुट्टाहरू चाहिँ चल्नलाई केही असहज हुने गर्थ्यो। यसलाई पूर्ण रूपमा अहिले चाहिँ नि दुईवटै खुट्टाको चाहिँ रिप्लेसमेन्ट गरिसकेपछि एकदम सहजीकरण भइरहेको छ। र साथ दिनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही laligurans.com अथवा तपाईँको माध्यमबाट सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र एउटा सुखद र दुःखद पक्षहरू यहाँले भन्दै गर्दा यो 3 वर्षको पिरियडमा मैले खासै यो चिजलाई एक्सपोज गरेन। किन गरेन भने व्यक्तिगत कुराहरूलाई त्यति धेरै मिडियाबाजी गर्नु र त्यति प्रचार सामग्री गराउनु उचित लागेन। र पनि पछिल्लो समय एउटा रहर पनि थियो एकल साँझ गर्ने, र अर्को पछि अपरेसन पश्चात के हुन्छ भन्ने एउटा बाध्यता जस्तो पनि भयो। यो दुवै संयोग पनि जुर्यो र त्यो कार्यक्रम सम्पन्न भयो।
हजुर, तपाईँ अहिले मजाले हिँड्न सक्नुहुन्छ कि या तपाईँले केही सहारा लिनुपर्छ?
अहिले यस्तो छ, सहारा लट्ठीकै लिइरहेको छु। यो जोइन्ट हड्डीलाई अलिकति समय लाग्ने भएको हुँदा यसलाई यथास्थानमा आउनको लागि
पहिले जस्तै हुन सक्छ भनेको छ डाक्टरले, या अब पहिले जस्तो त होइन, ठिकै छ भनेको छ?
पहिलो जस्तो त हुँदैन, यसलाई चाहिँ नि धेरै केयरिङको आवश्यकता छ। भनौँ न यो रिप्लेसमेन्ट भनिसकेपछि अन्य चिजहरू नै जोडेको भन्ने सम्झिनु पर्यो, कृत्रिमै हो भन्नु पनि पर्यो र यसलाई चाहिँ नि धेरै कुराहरू केयरिङ गर्नुपर्ने छ।
कृत्रिमै हो,
तर चाहिँ नि दुखाइ छैन, सहजीकरण छ अहिले हिँड्नको लागि र आँट र आत्मबल बढेको छ।
कम्तीमा बस्न सकिन्छ, सुत्न सकिन्छ, खान सकिन्छ भने त्यो नै तपाईँको लागि सबभन्दा राम्रो हो। र कहिलेकाहीँ भनिन्छ नि, यो कतिपय समय यस्तो बनिदिन्छ कि आफूले भनेभन्दा बिल्कुल फरक भइदिन्छ होइन।
हो नि, हो नि, जे हामी सोच्छौँ जे चाहन्छौँ त्यसको ठिक विपरीत हुन्छ। तर ती चिजहरूलाई आत्मसात गर्दै ती चिजहरूलाई चाहिँ नि सहनु र आफूलाई सम्हाल्नु नै सर्वोत्तम हो जस्तो लाग्छ।
त्यो दिन चरी रुखैमाबाट तपाईँको साङ्गीतिक यात्राको उचाइ एकाएक माथि पुगेको होइन, कैयौँ गीत गाउनुभयो, तैपनि तपाईँलाई नभुल्ने गीत त्यही भन्यो होइन।
त्यहाँनिर त्यो गीतका भावहरू हुन त एउटा माया प्रेममा ओतप्रोत, माया प्रेम स्नेह नै झल्किएको र त्यो नै गुन्जन भएको गीत हो त्यो। यद्यपि मैले त्यो कार्यक्रम गर्दै गर्दा यो दुःखमा साथ दिन्छु र भन्दै गर्दा कता कता जीवनमा मेल खाएको पनि जस्तो देखियो। हजुर,
अहिले टिकटकभरि त्यही टुक्काहरू भाइरल छ होइन, तपाईँले त्यहाँ गाएको चाहिँ भाइरल भएछ।
छ छ, हो हो हो, पछिल्लो समय हो।
म फेरि तपाईँसँग फर्केर आउँछु। अब बिन्दुसँगै कुरा जोड्छु। तपाईँ काठमाडौँ एउटा सपना देख्नका लागि आउनुभएको थियो, तपाईँका कैयौँ सपनाहरू रुद्र दाई होइन, तपाईँको मामा जीवन, उहाँले चाहिँ एकदमै भरपुर साथ दिएर पुरा गरिदिइरहनु भएको छ। कतिपयले तपाईँलाई बिमा कुमारीको अर्को रूप बनेर आइन् भनेर प्रशंसा पनि गर्थे होइन, किनकि त्यो आवाजमा तपाईँको दम देखेर पनि होला। अहिले कस्तो भइरहेछ, समग्रमा गीत सङ्गीत कतिको पाइरहनु भएको छ व्यावसायिक रूपमा?
सर्वप्रथम त मेरो मामाले मलाई एउटा झोला बोकेर भान्जी जाऊ भनेर गाडी चढाइनु भएको थियो। मामाले मलाई बिहान बेलुका भान्जी भान्जी यसो गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ, हरेक कुरा साथ दिनुहुन्छ। मेरो मामालाई सधैँभरि मेरो सम्मानै छ। मामा हजुर जुन मेरो भान्जी हो भनेर मामाले मलाई मेरो भान्जीमा क्षमता छ भनेर मलाई यसरी पठाउनु भयो। मामालाई मैले मेरी भान्जी हो भन्ने गराउने आशा छ। पक्कै पनि एउटा राम्रो गायिका बनेर चिनिन्छु भन्ने एउटा आशा भरोसा गरेकी छु र राम्रो गरेर देखाउँछु भन्छु। जुन अहिले नयाँ गीत आयो, एउटा मेरो सपना नै थियो।
यो सपनै थियो,
एउटा दाइ पनि एउटा ओपन हार्ट सर्जरी गरेको हुनुहुन्छ। दाइले मलाई धेरै सपोर्ट गर्नुभयो। इन्द्रेणीबाट पनि कृष्ण कणेल दाइले पनि मलाई मसँग पैसा नहुँदा पनि जुन एउटा इन्द्रेणी जस्तो प्लेटफर्ममा हामी जस्तो गरिबले एउटा निःशुल्क रूपमा दोहोरी गाउन पाउनु भनेको ठुलो कुरा हो दादा। दाइलाई पनि धेरै सम्झिन चाहन्छु, कृष्ण कणेल दादालाई पनि।
धेरै पटक गाउनुभयो त्यहाँ है।
हजुर, मैले धेरै पटक गाएँ। दाइले अझै पनि माया गर्नुहुन्छ, नानी राम्रो गर्नुपर्छ राम्रो गर्नुपर्छ भन्नुहुन्छ दादाले पनि। दाइलाई पनि सम्मान गर्न चाहन्छु। मेरो नयाँ गीत एकदमै पल दादाले पनि धेरै सपोर्ट गर्नुभयो। दाइलाई पनि सधैँभरि उच्च सम्मानै छ। नारायण खत्री नानी करिमै पछि मैले हजुर करिमै पछाडि नानी भनेर मैले एउटा रिक्वेस्ट गरेँ नानीलाई।
स्पेसलै भयो
उहाँले पनि एकदम मेहनत गर्नुभएको छ, उहाँलाई पनि सम्मान छ।
जस तपाईँको सिङ्गो टिमले गर्दा तपाईँलाई राम्रो भयो। यो गीतमा कति खर्च भयो?
लगभग अहिलेसम्म 7.5-8 भेटायो।
8 लाख है।
हजुर,
अब त एउटा फिल्म 8 कि 9 लाख, म त यहाँ कन्फ्युज छु।
अडियोतिर पनि ध्यान दियौँ, अडियो पनि पैसा लाग्छ नि, अडियो सहित जानु पऱ्यो।
अडियोसम्म
अडियो भिडियो गर्दा 9 लाख जति भेटायो।
ए अडियो बाहेकै 8 लाख गएछ भनेपछि अडियो सहित 9 लाख भनेको त भयङ्कर।
हजुर।
अब पहिला पहिला एउटा फिल्म बन्थ्यो होला होइन दाइ, के के हो
हो नि, हो नि, हो नि। अहिले चाहिँ इन्डस्ट्री एकदमै महँगो भएको छ र पछिल्लो क्रममा अलिकति व्यावसायिक भनौँ न व्यापारीकरण पनि बढिरहेको छ, जसले गर्दा केही मौलिकताहरू चाहिँ केही लोप पनि भएका छन्। यस्तो यस्तो पनि देखिन्छ। त्यति बेला हो यहाँले भने जस्तै 9 लाखमा त फिल्म नै बन्थ्यो नि, हामी हेर्छौँ पढ्छौँ सुनियो देखियो।
फिल्म? अहिलेको फेरि फिल्म 9 करोड हुन थाल्यो। फेरि गीत 1 लाख के अरे 25,000 30,000मा म्युजिक भिडियो बनाएको पनि होला सम्भवतः। चरी रोखेमा पनि त त्यो 1 लाख त बढी खर्च भयो।
त्यति बेला त्यो समय त्यति पनि भएको थिएन नि। अब 20-22मा भिडियो बन्थ्यो, 63-64 सालको गीत हो त्यो।
ए भनेको अडियो पनि त्यस्तै हो।
अडियो त यो साइड ए साइड बी हुन्थ्यो, त्यो 24,000 12-12 त हुन्थ्यो, त्यही हो।
ए भनेको त हेर्नु त कहाँ पुग्यो पुग्यो होइन। त्यो बेलामा त्यो गीत गाउँदा पनि एउटै गीतले घरबार गाडी साडी सबै हुन्थ्यो।
हजुर, जोड्थ्यो, सबै राम्रो हुन्थ्यो। अहिले चाहिँ नि अलि धेरै गर्दा जति क्वालिटी हामी दिन सक्छौँ त्यो त्यति बेलाको तुलनामा छैन अहिले चाहिँ नि। माहौल।
पहिला चरी रुखैमा नै सुनौँ, त्यसपछि आजको नयाँ गीत दुवैजनालाई गाउँ।
ओके, यो चरी रुखमा पूर्व पश्चिममा मलाई चिनाएको गीत हो। जहाँ जहाँ नेपाली लोकसङ्गीतहरू सुनिन्छ त्यहाँ सुनिएको गीत पनि हो। यसलाई आज यो लोकप्रिय सञ्चार माध्यम अथवा तपाईँ कमलजी र यो लालीगुराँस.कमबाट नेपाली लोकसङ्गीतको एउटा धरोहर पनि हो र कमल सरगम नामै काफी छ। त्यसैमा पनि यो लालीगुराँस.कम भनेको नेपाली लोकसङ्गीतलाई यहाँसम्म लिनको लागि ठुलो योगदान, त्यो योगदान शब्दमा बयान गर्न सकिन्न। यही मार्फत मैले चाहिँ नि मलाई चिनाएको माया साह्रै साह्रै छ, बाँचिन्थ्यो कि तिम्रो साथ पाए त नत्र गाह्रै छ पछिको दोस्रो गीत। यसको सर्जक चाहिँ सूर्य नेउपाने हुनुहुन्थ्यो र यसको मेलोडी कमल खनाल अमेरिका हुनुहुन्छ, उहाँहरूलाई सम्झाँदै यो गीत म प्रस्तुत गर्छु। देवी घरती दिदी अनि मैले गाएको गीत हो। हुन्न माया अग्लै र उचाइमा परिवर्तन गर्न सोचाइमा चरी रुखमा साँच्चै साधिन्छौ र सुख दुःखमा अग्लै र उचाइमा परिवर्तन गर्न सोचाइमा चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
साँच्चै साथ दिन्छौ र सुख दुःखमा। आज पनि गाउँ पाखा उकाली ओह्राली भन्ज्याङ चौतारीमा गुन्जिन्छ गीत। मलाई थोरै त्यो बेला रेडियोको एकदमै याद आउँछ। दाइले लगभग पश्चिम क्षेत्र एकलौटी खानु भएको थियो।
हजुर।
काठमाडौँमा अन्य कलाकारहरूले भन्नुहुन्थ्यो, हामी त त्यति धेरै भर्खर भर्खर रेडियोको चाहिँ आवाजहरू सुन्थ्यौँ। प्रायले भन्थे पश्चिम चाहिँ एकलौटी उनलाई दिएपछि गीत चलिहाल्छ, हामी जानै पर्दैन भन्ने एउटा माहौल थियो दाइ होइन। अब त त्यो हरायो, तैपनि त्यो माहौल कतिको स्मरण हुन्छ, कलाकारहरूले तपाईँलाई मात्र खोजेको दिन कतिको याद आउँछ?
बेसरी याद आउँछ र त्यो माहौल थियो, त्यो समय थियो, त्यो समय अहिले सपना जस्तै लाग्छ। कति छिटो चाहिँ नि यो प्रचलन फेरियो। त्यति बेला जुन अडियोको बेलामा साथीहरू पाल्पाको सेरोफेरोमा मैले काम गर्दै गर्दा नयाँ गीत आयो भने सबैभन्दा पहिला पाल्पालाई सम्झिने चलन थियो। त्यति बेला रेडियो पश्चिमाञ्चलमा मैले काम गर्ने गर्थेँ र म चाहिँ नि गुल्मी पाल्पाबाट मेरो साङ्गीतिक यात्रा र सञ्चारको कर्मलाई चाहिँ नि सुरुवात गरेँ।
सुरु पाल्पा भन्ने बित्तिकै नारायण रायमाझी, बद्री पङ्गिनीहरू जस्ताको जन्मथलो हो।
हजुर हजुर, जन्मस्थान र धेरैले मलाई पाल्पाली भनेर पनि चिन्नुहुन्छ। त्यो मेरो कर्मको आधारमा र रेडियो सञ्चार र गीत सङ्गीतको औपचारिक रूप त्यहाँबाट भएको हुँदा पनि र काठमाडौँबाट चाहिँ नि अहिलेका सर्जकहरू जुन आदरणीय सर्जक नै हुनुहुन्छ उहाँहरू चाहिँ नि र सबैलाई भेला गर्ने, पाल्पामा चाहिँ नि जम्मा गर्ने जुन नेतृत्व मेरै नै रहने गर्थ्यो त्यहाँ चाहिँ। र म हुँदै गर्दा जुन कलाकारहरूको सामिप्यता र त्यहाँ भएका सञ्चार साथीहरूको चाहिँ नि होइन एकै ठाउँमा बस्ने जमघटको कुराहरू त्यसमा चाहिँ नि जे होस् सबैले मलाई चाहिँ सम्झिने चाहिँ गर्नुहुन्थ्यो।
मित्रता भनौँ। आज त्यो इतिहास त के भयो थाहा छैन, मलाई कहिलेकाहीँ लाग्छ होइन, तिनै तपाईँलाई सम्झिने कलाकारहरूले पनि त्यो एकल साँझमा सम्झिएको भए अझ कति भव्य हुन्थ्यो होला, तिनै कलाकारहरू कहाँ गए भन्ने लाग्छ क्या मलाई।
हजुर हजुर, त्यो हो, त्यो मनले खोज्छ, चाहन्छ, सबै चाहिँ नि आफूले साथ दिएकाहरू र आफूले भर गरेकाहरू पनि आइदिए हुन्थ्यो, सबैका साथमा चाहिँ नि कार्यक्रम सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ। साथीहरूको आफ्नो व्यस्तता नै छ, चाहिँ नि व्यस्तता नहुने साथीहरू, फुर्सद मिलाएर आउने साथीहरू, मनैबाट चाहिँ नि सम्झेर आउने साथीहरूलाई साधुवाद छ र आउन चाहन हुँदाहुँदै पनि बाध्यताले नआउनुभएका मित्रहरूलाई पनि सम्झना छ मेरो, धन्यवादै छ।
अब उहाँ जस्तो अग्रजसँग तपाईँ जोडिनु भएको छ, आज अग्रजै भनौँ न सङ्गीत क्षेत्रमा हिजो संसार होस् या सङ्गीतमा, यो संयोग रुद्र दाईले मिलाउनु भयो कि या तपाईँले चाहिँ रुद्र दाईलाई भनेर मिलाउनु भएको?
मैले अब दाईको सानैबाट गीतहरू सुन्थेँ। दाईलाई मैले भने रामचन्द्र दादासँग मैले गाउने इच्छा छ भने, अनि दाईलाई रामचन्द्र दाईलाई भेट्न जाऊँ न भने, अनि दाईसँग भेट्न आइयो। अनि दाई हजुरले मैले गीत गाऊँ न भने, अनि हुन्छ नानी भन्नुभयो। जुन नयाँ गीत मैले लिएर आएको थिएँ, नेत्र अर्याल दादाले शब्द बनाइदिनु भएको थियो, नन्दु प्रिया दादाले लय बनाइदिनु भएको थियो। दादाहरूलाई पनि सम्झना छ मेरो। दाईसँग आएँ गीत लिएर, मैले गीत ट्राई गरेँ। दाईले यहाँबाट त हुँदैन नानी भनेर मलाई एक हप्तासम्म हार्मोनियममा रियाज गराउनु भयो। त्यहाँसम्म मलाई म त्यो नोटसम्म नजानी एउटा गाउन सकेको थिइनँ। त्यो नोटसम्म दाईले मलाई एक हप्ता प्र्याक्टिस गराएर स्टुडियोमा लगेर गाउने एउटा सिर्जना मिलाइदिनु भयो। दाईप्रति सदैव सम्मान, दादाको सधैँ माया पाऊँ, आशीर्वाद पाऊँ।
यस्तो भइदियो, यो पनि एउटा सरप्राइज टाइपको नै छ। म प्रिज्मा रेडियोमा रेकर्डिङमा श्याम सरसँग बसेर चाहिँ नि मेरो एउटा लोकगीत थियो बिना स्वादै, सही बोलको गीतलाई चाहिँ नि मैले चाहिँ नि त्यहाँ सुनेर शब्दहरू छानिरहेको थिएँ। अनि रुद्र दाई त्यही बेलामा प्रवेश गर्नुभयो र बहिनीको गीत लिएर जानुभएको रहेछ। अनि गाउँदै गर्दा त्यो जुन मिक्सिङ भइरहेको स्वर सुन्दै गर्दा यो कसको स्वर भन्नुभयो दाइले। मैले ढाँटेन, दाइ मेरो हो भने, योभन्दा पहिला मैले कहिल्यै सुनेन भन्ने टाइपले कुरा गर्नुभयो। कुराकानी गर्दै गर्दै जाँदाखेरि यो स्वर मिसाएर एउटा गीत गर्ने मन लाग्यो मलाई भन्नुभयो। त्यसै बेलामा चाहिँ नि बिन्दु बहिनीले बनाएको एउटा गीत, त्यो एरेन्ज पनि लगभग आधी आधी जस्तो गाउन सक्ने मिल्ने गरी गरिसकेको चाहिँ नि एरेन्ज पनि रहेछ। मैले यसो हेरेको अत्यन्तै लो जुन चाहिँ नि जहाँ त्यो बहिनीको त्यति बेलाको स्वर त्यो हेर्ने भने मेरो त चाहिँ नि बेसमा गाइने, यसमा हुँदैन दाइ, यो चाहिँ नि चेन्ज गर्न सकियो भने सम्भावना छ, दाइले दिएको अवसर म राम्रैसँग सदुपयोग गर्छु भन्ने मलाई लाग्छ भने। अनि दाइले चाहिँ नि लौ न त कसो गरौँ भन्नुभयो। अनि नन्दु भाइ अनि नेत्रसँग सम्पर्क गऱ्यौँ र चाहिँ नि मायालुकै नाउँमा भागै चेन्ज गऱ्यौँ।
ए भाकै चेन्ज गर्यो। ए भनेको मतलब
त्यसपछि बहिनीलाई जुन बहिनीको त्यो स्केल जहाँ गाइराख्नु भएको थियो त्यसको 3वटा स्केल माथि लगेर मैले चाहिँ एक हप्तासम्म रियाज बनाएर बहिनीले चाहिँ नि त्यहाँसम्म पुग्छ भन्ने मलाई विश्वास थियो। स्वरको पहुँच र क्षमता अत्यन्तै राम्रो थियो। तदनुरूप चाहिँ नि मायालुकै नाउँमा अहिले बजारमा छ, सार्वजनिक छ। यो पनि चाहिँ नि रुद्र नेपालबाट नै सरप्राइज, यो पनि त्यो म्युजिक भिडियो पल्सा खेलाउने हो, यसरी चाहिँ नि यति कोरस राख्ने हो भनेर मलाई भन्नुभएको थिएन। एकैचोटि अब चाहिँ नि भिडियो निर्माण गर्ने बेलामा मात्रै दाइले थाहा दिनुभयो। र आज पनि सरप्राइज छ कि कमलसँग चाहिँ नि इन्टरभ्यू गर्न जाने भनेर म चाहिँ उता फिजियोथेरापीतिर थिएँ, त्यहीबाट म चाहिँ नि यता आएँ। सबै चिजहरू दाइले चाहिँ नि मलाई अलिकति सरप्राइज टाइपले दिइराख्नु भएको छ र यो पनि गजबको संयोग मिलेको छ।
सरप्राइज दिनु।
दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो हुँदो रहेछ, अब मैले गीत त गाएँ, आजभन्दा धेरै वर्ष अगाडिबाट यो यही क्षेत्रमै समर्पित छु, यसैमा सन्तुष्ट छु, यसैमा चाहिँ नि खुसी खोजिरहेको छु, यसैमा मेरो भविष्य खोजिरहेको छु। यही बेलामा चाहिँ नि बिचमा यो बिचमा हराइरहँदा बिचमा घचघचाउने मान्छेहरू तैँले चाहिँ नि यो गर्न सक्छस्, यो गराउन, यसो गराउन भनेर चाहिँ नि घचघचाइरहने मान्छे कमाउनु पनि सम्पत्ति कमाउनु जस्तै रहेछ। रुद्र नेपाल कमाएको छु, म खुसी नै छु। हजुर।
अब एकचोटि त्यही गीत दुवैजनालाई गाउन लाउँछ, दाइबाटै टक्क नानीले छेक्नुहुन्छ।
राधा कृष्ण सीतारामको दर्शन गरे चारै धामको, राधा कृष्ण सीतारामको दर्शन गरे चारै धामको, मायालुकै नाउँमा मायालुकै नाउँमा फुलपाती चढाए मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा, ए फुलपाती चढाए मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा।
कति हाई स्केलमा पनि होइन, कति मिठो छ यो गीत।
हजुर
टिकटकमा पनि कति राम्रो रुचाइएको छ दर्शकहरूले। सायद गीत मिठो नभएको भए त दर्शकहरूको नि माया प्राप्त हुने थिएन। भलै केही दिनको यो देशको आन्दोलन त्यसलाई छिचोलेर नि फेरि यो गीतले राम्रो मार्केट लिएको छ।
हजुर
धेरै धेरै शुभकामना। जाँदा जाँदै दाइ होइन, साङ्गीतिक यात्रा एउटा राम्रो छँदैछ, यो दुःख सुख सङ्घर्ष छँदैछ।
हजुर।
अबको यात्रा तपाईँको राजधानीमै बढी हुन्छ?
यात्रा चाहिँ नि राजधानीमै बढी हुन्छ, म यतै नै हुन्छु, यहीँ नै हुन्छु। अब म गाउँको लागि पनि त्यति धेरै फिट छैन मेरो स्वास्थ्यले गर्दा, त्यसकारण चाहिँ नि मैले जुन कर्म गरिरहेको छु यही कर्मलाई नै निरन्तरता दिने अब चाहिँ नि आँट र साहस आत्मबल बढेको छ। अब पछिल्लो समय अलिकति यो गीत सङ्गीतको माहौल हेर्दै गर्दा चाहिँ नि कता कता निराशपन आउने गर्छ। अपनत्व आफ्नोभन्दा पनि क्षमताको आधारमा मूल्याङ्कन गर्ने भन्दा पनि आफ्ना मान्छेहरू खोजी गर्ने चलन प्रचलन बढेको छ र गीत सङ्गीतहरू पनि अलिकति चाहिँ नि कला संस्कृति लाई आधार मानेर भन्दा पनि अलिकति व्यवसायमुखी गीतहरू अलिकति चर्चामा छन् र राम्रा चिजहरूलाई चाहिँ नि ती र त्यस्ता चिजहरूले चाहिँ केही समय पुरिरहेका छन् र अन्ततः चाहिँ नि यी चिजहरू अहिले चाहिँ नि सतहमा भए पनि राम्रो चिज कुनै न कुनै बेला फेरि सतहमा आउँछ भन्ने चाहिँ नि आश गर्छु र यिनै सोच र यही सदिच्छा राखेर नै समयलाई अगाडि बढाउने कोसिस छ मेरो।
All the best. र जाँदा जाँदै गीत कसरी हेर्न मिल्छ म बिन्दुलाई नै सोध्छु।
सर्वप्रथम त हामीले नयाँ गीत मायालुकै नाउँमा बजारमा ल्याइसकेका छौँ। धेरैले माया गरिराख्नु भएको छ, धेरैले टिकटक बनाइराख्नु भएको छ। अझै माया गरिदिनु होला। हजुरहरूको आशीर्वाद सधैँभरि हाम्रो शिरमा रहिरहोस्। देश तथा विदेशबाट जतिले पनि हेर्नु भएको छ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूमा हाम्रो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
सङ्गीतलाई माया गर्न होइन, तपाईँकै युट्युब च्यानलबाट छ, के हान्नुपर्छ?
हजुर हजुर। मेरो युट्युब च्यानल बिन्दु परियार अफिसियलमा छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
बिन्दु परियार अफिसियल हान्यो भने भेटिन्छ होइन, यहाँ मायालुको नाउँमा।
हजुर हजुर। मायालुकै नाउँमा फुलपाती चढाएँ मैले ठाउँ ठाउँमा। हजुर।
हस्, thank you so much दाई। दाईलाई स्वास्थ्य लाभको कामना। हुन त तपाईँले भनिसक्नुभयो, अब मलाई म फिट छु भन्नुभयो, भलाइ स्वास्थ्य भन्ने चिज यस्तै हुन्छ, अझै धेरै स्वस्थ भएर हामी सबैमाझ त्यस्तै पहिलेकै रूपमा देख्न पाऊँ, यही कामना।
हस्, धेरै धेरै धन्यवाद छ। र यही मिडिया मार्फत नेपाली लोकसङ्गीतलाई सधैँभरि माया गरौँ। म त नेपाली लोकसङ्गीतमै यात्रा गरिरहेँ, यहाँहरूसँग चाहिँ यात्रा गर्ने अवसर दिइरहनुहोला। र म जन्मेको गाउँ, म जन्मेको माटो, नेपाली लोक संस्कृति र मेरो सम्बन्धलाई कहिले पनि चाहिँ नि कसैको अप्ठ्यारो र नराम्रो नजर नलागोस्। फुलपाती चढाएँ मैले ठाउँ ठाउँमा मायालुकै नाउँमा, यो गीत चाहिँ नि यहाँहरू सबैको नजरमा र यहाँहरूको साथमा चाहिँ नि अगाडि बढ्न चाहन्छ र यो गीतलाई सबैले सपोर्ट गरिदिनु होला, साथ दिनुहोला। नेत्र अर्याल, पल्सा लगायतको, नन्दु परियार लगायतको टिम, श्याम श्वेत रसाली जुन चाहिँ नि यो गीतको चाहिँ नि एरेन्जर, मिक्सिङ, मास्टरिङ सबै हुनुहुन्छ।
रेन्जर।
सबै यो गीतसँग सम्बन्धित सबैलाई चाहिँ नि हार्दिक हार्दिक सम्मान छ र सम्झना गर्दै यो लोकप्रिय मिडियाबाट तपाईँ लगायत यो कार्यक्रम हेरेर बस्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।